म उज्जवल पौडेल। आज म तपाईहरुलाई कक्षा 9 को गणित विषय अन्तर्गत पाठ 12 को त्रिभुज अर्थात् ट्रायंगल का बारेमा छलफल गर्न गइरहेको छु। आशा छ तपाईहरुले आजको छलफलबाट धेरै कुराहरू सिक्नुहुनेछ। ल, अब हामी त्रिभुज अर्थात् ट्रायंगल सुरु गर्न गइरहेका छौँ र चित्रमा देखाइएको अनुसार ए, बी र सी एउटा त्रिभुज हो र त्रिभुजमा तीनवटा भुजाहरू हुन्छन्, तीनवटा भुजा हुन्छन् र तीनवटा कोणहरू हुन्छन्। अंग्रेजीमा भुजालाई साइड भनेर भनिन्छ, त्यस्तै कोणलाई एंगल भनेर भन्ने गरिन्छ। र चित्रमा देखाइए अनुसार एंगल ए, एंगल बी र एंगल सी यी तीनवटा माथि देखाइएका त्रिभुजका कोणहरू हुन् र यो नै त्रिभुजको विशेषता हो। अब हामी यसका अरू विशेषताका बारेमा छलफल गर्न गइरहेका छौँ। र भुजाका आधारमा त्रिभुजहरूको वर्गीकरण गर्न सकिन्छ र यसरी वर्गीकरण गर्दा नम्बर 1 विषमबाहु त्रिभुज, जसलाई हामी अंग्रेजीमा स्क्यालेन ट्रायंगल भनेर भन्दछौँ र यो विषमबाहु त्रिभुजमा कुनै पनि भुजाहरू जस्तै ए, बी, सी भन्ने त्रिभुजमा भुजाहरू एबी, बीसी र सीए यी तीनैवटा भुजाहरू एक आपसमा बराबर हुँदैनन्। यस्ता खालको विशेषता भएको त्रिभुजलाई नै हामी विषमबाहु त्रिभुज अर्थात् स्क्यालेन ट्रायंगल भनेर भन्दछौँ। अब अर्को वर्गीकरण समद्विबाहु त्रिभुज रहेको छ, जसलाई हामी अंग्रेजीमा आइसोसेलेस ट्रायंगल भनेर भन्ने गर्दछौँ र यस्ता खालका त्रिभुजमा कुनै पनि दुईटा भुजाहरू बराबर हुने गर्दछन् र चित्रमा देखाइए अनुसार एसी र बीसी यी दुई भुजाहरू एसी र बीसी यी दुई भुजाहरू बराबर छन्। त्यसैले चित्रमा देखाइएको त्रिभुज समद्विबाहु त्रिभुज हो अर्थात् आइसोसेलेस ट्रायंगल हो। अब तेस्रो वर्गीकरणमा समबाहु त्रिभुज अर्थात् अंग्रेजीमा यसलाई इक्विलेटरल ट्रायंगल भनेर भनिन्छ र चित्रमा देखाइए अनुसार ए, बी र सी एउटा समबाहु त्रिभुज हो र यसमा तीनवटै भुजा बराबर हुन्छन् र चित्रमा एबी बराबर बीसी बराबर सीए, यसलाई नै हामी समबाहु त्रिभुज अथवा इक्विलेटरल ट्रायंगल भन्छौँ। र समबाहु त्रिभुजको अर्को विशेषता भनेको यी तीनैवटा कोणहरू पनि बराबर हुन्छन्। एंगल ए बराबर एंगल बी बराबर एंगल सी र बराबर 60 डिग्री रहेको छ। यो नै समबाहु त्रिभुजको अर्थात् इक्विलेटरल ट्रायंगलको विशेषता हो। अब कोणका आधारमा त्रिभुजहरूको वर्गीकरण। नम्बर 1 न्यून कोण त्रिभुज, न्यून कोण त्रिभुज जसलाई हामी अंग्रेजीमा एक्युट एंगल्ड ट्रायंगल भनेर भन्दछौँ र नम्बर 1 न्यून कोण त्रिभुज अर्थात् अंग्रेजीमा एक्युट एंगल ट्रायंगल र चित्रमा देखाइएका त्रिभुजमा यदि तीनवटै कोणहरू न्यून कोण अर्थात् 90 डिग्री भन्दा कम छ भने यस्तो त्रिभुजलाई न्यून कोण त्रिभुज भनेर भन्दछौँ। र देखाइएको चित्रमा कोण ए, कोण बी र यो कोण सी, यी तीनवटा कोणहरू 90 डिग्री कोणभन्दा सानो भएकोले अथवा न्यून भएकोले यसलाई न्यून कोण भनिएको हो। अब हामी दोस्रो वर्गीकरणतर्फ लाग्दैछौँ र दोस्रोमा अधिक कोण त्रिभुज अर्थात् अङ्ग्रेजीमा अब्ट्युस एङ्गल ट्रायङ्गल भनेर भनिन्छ। र चित्रमा देखाइए अनुसार त्रिभुज एबिसी अधिक कोण त्रिभुज हो। यदि कुनै त्रिभुजको एक कोण अधिक कोण अर्थात् 90 डिग्री भन्दा बढी भएको त्रिभुजलाई अधिक कोण भनिन्छ। र माथिको चित्रमा त्रिभुज ए, बी र सी मा कोण ए 90 कोणभन्दा बढी भएकोले यसलाई अधिक कोण त्रिभुज भनिएको हो। अब तेस्रो नम्बरको वर्गीकरणमा वर्गीकरण 3 समकोण त्रिभुज अर्थात् राइट एङ्गल्ड ट्रायङ्गल। यदि कुनै त्रिभुजमा कुनै एउटा कोण समकोण छ भने, समकोण अर्थात् 90 डिग्री छ भने त्यस्तो त्रिभुजलाई समकोण त्रिभुज भन्दछौँ। र चित्रमा त्रिभुज ए, बी र सी मा कोण ए 90 डिग्री भएकोले यस त्रिभुजलाई समकोण त्रिभुज भनेर भनिएको हो। अब समानान्तरीय रेखाहरूमा बन्ने कोणको अन्तर्सम्बन्ध। यदि ए, बी र सी, डी दुईवटा समानान्तरीय रेखाहरू छन् र यसमा ई र एफ ले छेदन गरेको छ र यसरी यसलाई जी भनौँ, यसलाई एच भनौँ र चित्रमा देखाइए अनुसार कोण ए, जी र एच एङ्गल जी, एच र डी सँग बराबर हुन्छ र यसरी यो एङ्गल ए, जी र एच एङ्गल जी, एच र डी सँग बराबर हुने कोणलाई एकान्तर कोण भनेर भन्दछौँ। एकान्तर कोण यदि दुईटा समानान्तरीय रेखामा एउटा छन्दकले छन्दन गर्दा बन्ने भित्री कोणहरू जो विपरीत दिशातिर, जस्तै ए, जी र एच एउटा दिशामा छ र जी, एच र डी विपरीत दिशामा छ, यसरी बन्ने कोणहरू एक आपसमा बराबर हुन्छन् र यिनीहरूलाई हामी एकान्तर कोण अर्थात् अङ्ग्रेजीमा अल्टरनेट एङ्गल भनेर भन्ने गर्दछौँ। अल्टरनेट एङ्गल भनेर भन्ने गरिन्छ। अब कोण ए, जी र एफ जुन चित्रमा र सी, एच, जी चित्रमा यी दुईटा कोणहरू एक आपसमा बराबर हुन्छन्। यदि यो ए र बी, सी र डी दुईटा समानान्तरीय रेखाहरू छन् र तिनीहरूलाई ई एफ ले छन्दन गरेको छ र यी दुईवटा कोणहरू जो एउटा भित्रपट्टि र एउटा बाहिरपट्टि रहेको छ र एक आपसमा बराबर हुन्छन्, यी कोणहरूलाई हामी सङ्गत कोण अर्थात् अङ्ग्रेजीमा करस्पोन्डिङ एङ्गल भनेर भन्दछौँ। र यो नै हाम्रो समानान्तरीय रेखाहरूमा बन्ने कोणहरूको अन्तर्सम्बन्ध रहेको छ। र ज्यामितिमा साध्यको ठुलो भूमिका हुन्छ। र अब हामी त्रिभुज अर्थात् ट्रायङ्गल शीर्षक पढ्दा साध्य पढ्नुपर्ने हुन्छ र पहिलो साध्य अब हामी पढ्न गइरहेका छौँ। र साध्य नम्बर 1 अन्तर्गत हामीले प्रमाणित गर्नुपर्ने कुरा भनेको त्रिभुजका भित्री कोणहरूको योगफल दुई समकोण हुन्छ र एउटा त्रिभुज म बनाउन गइरहेको छु र चित्रमा ए, बी र सी एउटा त्रिभुज हो। हामीलाई थाहा दिएको ए, बी र सी एउटा त्रिभुज हो र कोण A B C, A C B र बी ए सी त्रिभुजका भित्री कोणहरू हुन्। अब प्रमाणित गर्नुपर्ने भनेको कोण ABC plus कोण BAC plus कोण CAB बराबर दुई समकोण भनेको दुई समकोण बराबर 180 डिग्री हुन आउँछ र यिनै कुरा हामीलाई दिएको साध्यबाट प्रमाणित गर्नुपर्ने हुन्छ। अब हामी प्रमाणित गर्नतर्फ अगाडि बढ्दैछौँ। मैले चित्रलाई फेरि पनि कोरेको छु र हामीले साध्य अनुसार कोणहरू ए, बी र सी बराबर दुई समकोण अर्थात् 180 प्रमाणित गर्नलाई रचना गर्न सक्छौँ र त्यसअनुसार हामीले BC लाई E सम्म लम्ब्याउन सक्छौँ र त्यस्तै C बिन्दुबाट BA अर्थात् यो सँग समानान्तर हुने गरी एउटा रेखा कोर्न सक्छौँ र यसरी हामीले साध्यलाई प्रमाणित गर्नका निमित्त रचना गरेका छौँ। र फेरि लेखौँ, BC लाई बिन्दु C बाट E सम्म लम्ब्यायौँ, बिन्दु C बाट BA सँग समानान्तर हुने गरी CD खिच्यौँ र यसरी रचना गरिसकेपछि अब हामी प्रमाण जुटाउनतर्फ अगाडि बढ्दैछौँ। प्रमाण र अब हामी प्रमाण जुटाउनतर्फ अगाडि बढ्दैछौँ र प्रमाण जुटाउँदा हामीले एकातर्फ तथ्यहरूलाई र अर्कोतर्फ ती तथ्यहरूको कारणहरू खुलाएर लेख्नुपर्ने हुन्छ। र नम्बर 1 तथ्यमा हामीलाई कोण BAC बराबर कोण ACD र कारणहरू चाहिँ एकान्तर कोणहरू भएर AC र कोण ACD यी दुईवटा कोणहरू एकान्तर कोणहरू हुन्, किन भन्दा भुजा BACD सँग समानान्तर हुन्छ। र तथ्य नम्बर 2 मा कोण ABC र कोण DCE यी दुईटा कोणहरू एक आपसमा बराबर छन् र कारणमा यी दुई कोणहरू सङ्गत कोणहरू हुन्। भुजा BA र CD एक आपसमा समानान्तर भएकाले यी दुई कोणहरू सङ्गत कोण भएका हुन् र सङ्गत कोण भएकै आधारमा यी दुई कोणहरू एक आपसमा बराबर रहेका छन्। र तेस्रो तथ्यमा कोण BCA plus कोण ACD plus कोण ADCE बराबर 180 र यसका कारणमा सिधा रेखा BE का एकैतिर एउटै बिन्दुमा बनेका कोणहरू भएकाले सिधा रेखा BE का एकैतिर एउटै बिन्दुमा बनेका कोण भएकाले BCA अर्थात् यो कोण, ACD अर्थात् यो कोण र DCE अर्थात् यो कोण, यी तीनवटा कोणहरू एउटै रेखा BE का एकैतिर एउटै बिन्दु E मा बनेको कोण भएकाले यी तीनटा कोणहरूको योगफल 180 हुन आउँछ। र चौथो तथ्यमा BCA plus ACD र यो ACD को बराबर BAC भनेर लेख्न सकिन्छ र BAC किनभने ACD BAC सँग बराबर रहेको छ। र तेस्रोमा कोण DCE को सट्टा हामी ABC लेख्न सक्छौँ बराबर 180 डिग्री। र कारणमा तथ्यहरू 1, 2 र 3 को आधारमा हामी त्यो निष्कर्षमा पुग्न सफल भएका छौँ। र यसरी हामीले साध्य नम्बर 1 त्रिभुजका भित्री कोणहरूको योगफल 180 हुन्छ भन्ने कुराको प्रमाणित गर्यौं र BAC, ACB र ABC यी तीनटा कोणहरूको योगफल 180 हुन्छ भन्ने कुराहरू हामीले देख्यौं। अब म तपाईहरूलाई गृह कार्यको रूपमा केही प्रश्नहरू छोड्न गइरहेको छु। र प्रश्न नम्बर 1, भुजाका आधारमा त्रिभुजहरूको वर्गीकरण गर्ने र चित्र बनाई कापीमा लेख्ने। र दोस्रो प्रश्नमा कोणका आधारमा त्रिभुजहरूको वर्गीकरण पढ्ने र चित्र बनाउने। र तेस्रो नम्बरमा साध्य नम्बर 1 लाई फेरि पनि कापीमा प्रमाणित गरेर लेख्ने। र यी तीनवटा गृह कार्यहरूका साथै आजलाई म तपाईहरू समक्ष बिदा माग्दैछु। आशा छ तपाईहरूले आज त्रिभुजका बारेमा धेरै कुरा सिक्नुभयो होला। केही पनि समस्या वा सुझावहरू छन् भने हामीलाई भन्न नबिर्सनुहोला। हाम्रो ठेगाना रहेको छ learning@dearwork.edu.np। र अर्को कक्षामा फेरि अर्को अध्यायका साथ फेरि पनि उपस्थित हुने छु। तबसम्मका लागि बिदा दिनुहोस्। हस्त।